ल हेर्नुहोस् यो किराहरू।
उद्योग हाम्रो यहाँ अलिकति सरसफाइमा कमी छ।
भद्रगोल फोहोर हेर्दै गनाएको छ अहिले, गनाएको छैन तपाईँलाई?
अलिअलि गनाएको छ।
यो सफा गर्नु चाहिँ बियरको बोतल, प्लान्ट सबभन्दा तपाईँको यो मुटु हो पानीको। सिधै आएको पानी। जुलाईको चाहिँ लेबलिङ गरेर बजारमा पठाइँदैछ। गल्ती भएको छ अघि?
हो, त्यो गल्ती नै हो। होइन, यहाँ भाइहरूले चाहिँ गल्ती गरिदिएको।
त्यस्तो जानकारी तपाईँहरूसँग नै अब हामी सम्बन्धित हामीभन्दा माथिल्लो निकाय अथवा हामीमा चाहिँ ल्याउनु भएको भए राम्रै हुन्थ्यो, अब कारबाही पनि हुन्थ्यो त्यो यदि प्रमाणसहित छ भने। कहीँबाट त्यस्तो लिक भएको छैन। अहिलेको जमानामा त्यति सजिलो पनि छैन। कसैले मोबाइलबाट गर्यो भने र साँच्चै भोलि चाहिँ त्यसको चाहिँ कुरो आयो भने फोन कल चाहिँ उ गऱ्यो भने त थाहा भइहाल्छ नि।
कर्मचारीहरू अझै अभाव हो कि जस्तो त्यस्तो देखिरहेको छ। छैन छैन, त्यस्तो होइन।
यहाँ त खै कोही पनि छैन, म पनि यहाँ फर्महरू आफै पो झिक्नुपर्ने भइरहेछ।
चाप धेरै हुँदा त कुर्न चाहिँ यसरी परिहाल्यो होइन।
कम मान्छे चाहिँ त्यही भएर होला सायद।
म कर्मचारी हो।
कसरी चिन्ने तपाईँलाई?
कसरी, अब कसरी भन्ने, अब आज शुक्रबार हो नि।
बोर्ड सच्याउने भनेर हामीले भनिरहेका छौँ, त्यहाँ त्यो मिस्त्रीलाई पनि भनेका छौँ त्यो बनाइदिएन भनेर, अब तुरुन्तै हुन्छ होला।
माथिबाट पहिरो आउँछ कि कहिले पुरेर यहाँ घरहरू लाग्छ कि भन्ने हामीलाई चिन्ता भइरहेछ।
अब हामीलाई यत्र दुःख भयो, यो के गर्ने हो, नै ग्यामिन छ नै केही छ।
नमस्कार। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरण पछिल्लो समय देशैभर चर्चा र बहसको विषय बन्यो। दुई साता अघिको यो घटनाले एक तहको किनारा पाए पनि आत्महत्याको कारण र परिणामले अझै अन्तिम किनारा पाइसकेको छैन। मृत्युकालीन घोषणामा अभियोजन गरिएको 3 जना प्रतिवादी तत्कालका लागि रिहा भए पनि आत्महत्या दुरुत्साहन मुद्दा चितवन जिल्ला अदालतमा कायमै छ। प्रतिवादी बनाइएकी रुकु भनिने अस्मिता कार्कीलाई साधारण तारिकमा टेलिभिजन प्रस्तोता रवि लामिछाने 5 लाख र सञ्चारकर्मी युवराज कँडेललाई 3 लाख धरौटीमा रिहा गरेर अदालतले यो मुद्दालाई नयाँ कोर्स दिएको छ। प्रस्तोता बिनै सञ्चालन हुँदै आएको सिधा कुरा जनतासँग कार्यक्रमले अबको एपिसोडबाट प्रस्तोता पाउने भएसँगै समर्थकहरू खुसी भएका छन्। पुडासैनीको मृत्यु र आत्महत्या दुरुत्साहनको अभियोगसँगै प्रहरी अनुसन्धान जारी रहँदा सडकमा भने प्रत्येक दिनजसो कार्यक्रम प्रस्तोता रवि लामिछाने समर्थक र प्रहरीबीच झडप अनि तनावको स्थिति बन्यो। हिरासत बाहिरै राखेर आत्महत्या दुरुत्साहनको मुद्दालाई अन्तिम किनारा दिने अदालतले प्रारम्भिक आदेश सुनाएको छ। अभियोजन गरिनु मात्रै अन्तिम प्रमाण होइन, आरोप पुष्टि हुने मजबुत प्रमाण र तथ्य हेरेर मात्रै न्याय अन्याय छुट्याइनुपर्छ। न्याय र अन्यायको लडाईँ तब मात्रै पुरा हुन्छ जबसम्म निर्दोष फस्दैन, दोषी उम्किँदैन। सबैको चाहना निर्दोष नफसोस् र दोषी नउम्कियोस् भन्ने छ। यसको सत्य तथ्य खोजेर अबका दिनमा न्यायिक कारबाही अगाडि बढ्ने नै छ। अब गफ गर्ने होइन, यही यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी ललितपुरको धापाखेल नागदहमा रहेको चाउमिन तथा सस उद्योगले उपभोक्तामाथि गरेको खेलवाड बारेको विशेष सामग्री, काठमाडौँका पानी उद्योगले उपभोक्ता स्वास्थ्यमाथि गर्दै आएको व्यवस्था, काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को वडा कार्यालयमा गरिएको खबर अनुगमन, फलोअप र बझाङका स्थानीयले पहिरोको जोखिमबारे गरेको गुनासोसहित सामग्री लिएर उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत सिधा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयका कुरा गरौँ। चाउमिन खाजाका लागि सबैभन्दा बढी खपत हुने परिकार। माघ बढेसँगै देशका विभिन्न स्थानमा चाउमिन र यसैमा प्रयोग हुने पूरक आहार सस बनाउने उद्योग धमाधम खुलिरहेका छन्। उद्योगको सङ्ख्या बढिरहँदा प्रतिस्पर्धा अनि गुणस्तरमा वृद्धि हुनुपर्नेमा उल्टै चाउमिन र सस उत्पादन फोहोर र दुर्गन्धित ठाउँमा हुने गरेको तथ्य हाम्रो टिमले फेला पारेको छ। दूषित उद्योगबाट चाउमिन, सस, अचार लगायतका उत्पादन बजारबाट पठाएर उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने ललितपुरको धापाखेल स्थित नागदहमा रहेको समाइचन नुडल्स एन्ड सस उद्योगको वास्तविकता बारेको विशेष रिपोर्ट अबका क्रममा।
के तपाईँ खाजामा चाउमिन र सस खाँदै हुनुहुन्छ? होसियार! मिठो र भरपर्दो मानिएको चाउमिन अनि ससको गुणस्तरमा गम्भीर खेलबाड गर्ने गरेको रहस्य हामीले फेला पारेका छौँ। केही उद्योगलाई अपवाद मान्ने हो भने अधिकांश उद्योगका यस्ता उत्पादन फोहोर र दुर्गन्धित ठाउँबाट भइरहेका छन्। गल्लीको बाटो हुँदै बस्तीबाट केही टाढा ललितपुरको धापाखेल स्थित नागदह क्षेत्रमा रहेको यो टिनको छाप्रो हेर्नुहोस्। कुनै उद्योग होला भन्ने विश्वास नै नलाग्ने यो छाप्रोभित्र प्रवेश गर्न साथ वास्स दुर्गन्ध आउँछ। जताततै फोहोर र अस्तव्यस्त। एक्कासी किन के भन्दै एकजना महिला हाम्रो अघि पछि लाग्न थाल्छिन्। उनीबाट यहाँ नआउनु र खिच्न मिल्दैन भन्दै हामीमाथि गर्न खोजिएको यो रोकावट सुन्नुहोस्।
यहाँ हामी छिर्दैनौँ भित्र। यो चाहिँ प्लान्ट हो।
राज्यको नियमन गर्ने अनुगमन गर्ने संयन्त्र कहाँ छ हामीलाई थाहा छैन, तर हामीलाई यो उद्योगका विषयमा गुनासो आइसकेपछि हामी यो उद्योगमा आइपुगेका छौँ र यो ललितपुरको नागदहको छेउमा रहेको उद्योग हो। यसले विभिन्न ससहरू उद्योग उत्पादन गर्छ र चाउमिन पनि उत्पादन गर्छ। तर यो उद्योगको यो अवस्थामा यस उद्योगका सञ्चालकले र हामीले यो उद्योगमा हेर्दाखेरि यहाँको उत्पादनलाई खानुभन्दा अगाडि 100 पटक 1000 पटक सोचेर खानुपर्ने हामी आम दर्शकलाई र आम जो उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई यहीँबाट भन्छौँ, यदि यो उद्योगका प्रडक्टहरू तपाईँले खानुहुन्छ एकचोटि हेरेर खानुहोला। यसै त फोहोर र अस्तव्यस्त परिसर, त्यसैमाथि खिच्न लगाइँदै गरेको प्रतिबन्ध। हामी अवरोधका बीच उपभोक्ताले गरेको गुनासोको पुष्टि खोज्न उद्योगको निरीक्षणमा लाग्यौँ। जहाँ जहाँ हामी पुग्थ्यौँ त्यहाँदेखि देखिन्थ्यो समस्या अनि फोहोर र दुर्गन्ध।
पानी नआउँदा चाहिँ गनाउँदैन,
त्यस्तो धेरै चाहिँ गनाउँदैन, अहिले चाहिँ पानी आयो, पानी आयो भने चाहिँ अलि।
अलिअलि चाहिँ गनाउँछ।
साङ्ग्रो छ नि त ठाउँहरू, अनि यता सार्यो उता सार्यो यत्तिकै हुन्छ।
साँघुरो ठाउँ भएर यस्तो देखेको हो, साँघुरो ठाउँ भएर
अनि रिटर्न सामान आउँछ, राख्छौँ हामी। ठाउँ अलिक साँघुरो भएको भएर हो, सब लिक भएको छ, यो सबै लिक भएको भएर।
त्यस्तो फोहोर त होइन। यो त फिजिकली गर्दाखेरि
अनि
त्यही हिलोहरू अलिअलि गन्ध आउँछ नि,
हो, काम गर्न सक्नु भएको छ।
जसो अलिअलि गन्ध चाहिँ हिलोहरूको होला भन्ने सोचिन्छ, त्यही हो।
यो चाउमिनमा किरा, चाउमिनको किरा, ल हेर्नुहोस् यो चाउमिनमा किरा, ल हेर्नुहोस् यो किराहरू, यी किरा यहाँ छ किरा, यी यो किराहरू छ यो चाउमिनमा यसरी किराहरू उडिरहेको छ। यी दृश्यहरू ललितपुरको धापाखेल नागदह क्षेत्रमा रहेको समाइची नुडल्स एन्ड सस उद्योगभित्रका वास्तविक दृश्यहरू हुन्। यहाँबाट चाउमिन, सस, भेनेगरसँगै विभिन्न किसिमका अचार पनि उत्पादन हुँदो रहेछ। पिनर, बटर जाम लगायतका दर्जनौं खाद्य वस्तुको उत्पादन गरिरहेको यो उद्योगको हविगत एकपटक फेरि हेर्नुहोस् त। जस्तै यो बजारबाट यसरी लिएर आएको व्यवस्थित गर्न तपाईँको चाउमिन त्यो खुट्टानिर त्यसरी उत्पादन भइरहेको छ, त्यहाँ लगाउनु पर्ने सुजहरू होला, त्यहाँ लगाउनु पर्ने आवश्यक कुराहरू होलान्।
गुनासो आएको छ सरको। यो यहाँ आउनुहोस् सर, यो के गरे? यो डिस्पोज गर्ने सामान हो,
यो त अब गाड्नुपर्ने हो क्या।
डिस्पोज गर्ने नि त होइन। उद्योग परिसरमा फोहोर नै फोहोर, नाकै पोल्ने दुर्गन्ध, त्यसमाथि पनि कारखानामा पालना गर्नुपर्ने सामान्य सुरक्षामा समेत बेवास्ता। उद्योगको वातावरण हेर्दा लाग्थ्यो यहाँ उपभोक्तालाई विभिन्न खाद्य वस्तु होइन रोग उत्पादन भइरहेको छ। हुन त यहाँको कमजोरीलाई उद्योग आफैले पनि स्वीकार गरिरहेको छ।
सस पनि बन्द
तपाईँको आफैले कमजोरी के के छ तपाईँको आफ्नो उद्योगलाई भन्नुहोस्। उद्योग जस्तो देखिन्छ।
ल ल,
उद्योग हाम्रो यहाँ अलिकति सरसफाइमा कमी छ होइन। हामीले यहाँ सबै इँटा राखेर फर्सहरू राख्नुपर्ने थियो, त्यो हामीले राख्न सकेका छैनौँ। हामी व्यवस्थित गर्छौँ, गर्न
यस्तो
व्यवस्थित नगरी खोल्दा।
पनि।
यस्तो झिङ्गा भन्किएको ठाउँमा, यस्तो तपाईँको चाहिँ किरै किरा लागेको ठाउँ उत्पादन भएको सस उपभोक्ताले कसरी खाने होला भनिदिनुहोस् त सर मलाई।
हजुर ए सर, यो यस्तो हेर्नु, अब हामीले यो लिची जुस बनाउनलाई त्यो उ गरेर सबै लिक भएको हो खास चाहिँ कि।
यस्तो झिँगै झिङ्गा भन्क्या हेर्नुहोस् यो।
लिक भएपछि त्यसमा गुलियोपन हुन्छ, गुलियोपन भएपछि मौरी आएर बस्यो हो खास चाहिँ।
जस्तै हजुरको लिची एक ठाउँमा होला, सस एक ठाउँमा होला, चाउमिन एक ठाउँमा होला, एकै ठाउँमा सबै भद्रगोल फोहोर हेर्दै गनाएको छ अहिले, गनाएको छैन तपाईँलाई?
अलिअलि गनाएको छ।
उद्योग चलिरहेका छन्, उपभोक्ता अधिकार कर्मीसँगै सरकारी अनुगमनकर्ता पनि बेला मौकामा बजार झरेकै छन्। तर उपभोक्तामाथि अन्याय गर्ने यस्ता उद्योगीमाथि आवश्यकता अनुसारको कारवाही हुन सकिरहेको छैन। यति देखाइसकेपछि हामी उपभोक्तालाई भन्न बाध्य भएका छौँ, तपाईँ समाइसी नुडल्स एन्ड सस उद्योगको उत्पादन सेवन गर्दै हुनुहुन्छ भने होसियार, तपाईँ खाजा र पूरक आहारसँगै कतै रोग किनिरहनु भएको त छैन।
उद्योग खोल्नु रोजगारीसँगै उपभोक्तालाई उपभोग्य वस्तुमा सहज पहुँच बढाउनु सकारात्मक काम हो, तर माग पुरा गर्ने र लाभ लिने नाममा यसरी फोहोर अनि दुर्गन्धित ठाउँमा उत्पादन गरेको खाद्य वस्तु उपभोक्तासम्म पठाएर जोखिम बढाउनेमाथि कारबाही हुनैपर्छ। हामी यहीँबाट भन्छौँ, उपभोक्ता अधिकारकर्मी, सरकारी नियमन र अनुगमनकर्ता साँच्चै उपभोक्ता अधिकारमा सचेत भएर अनुगमन गर्नुहुन्छ भने एकपटक यो उद्योगमा पुग्नुहोस्, व्यवसायीको मनोमानी आफै उदाङ्गो हुनेछ। यति बेला हाम्रो कार्यक्रममा कुनै दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ, कहाँबाट को बोल्दै हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो हेलो, ए म काठमाडौँ जिल्ला तारकेश्वर वडा नम्बर 6बाट बोल्दैछु, केदारनाथ तिमल्सिना, जनआन्दोलन घाइते है।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर हजुर, यहाँको समस्या गुनासो के छ छोटकरीमा राखिदिनु होला।
गुनासो म जनआन्दोलन घाइते हुँ है।
हजुर
अब मैले जुन अपेक्षा राखेको थियो त्यो लडाइँ लड्दाखेरि त्यो अनुसारको चाहिँ भएन।
हजुर
झन् अहिले त झन् झन् विचण्डन भयो। अब आजबाट त के अरे यस्तो लोकतान्त्रिक समयमा पनि नेकपाले चाहिँ उनीहरूको नेताहरूको विरुद्धमा बोल्ने कार्यकर्तालाई कारवाही गर्ने भन्ने यस्तो चाहिँ अप्रजातान्त्रिक कुरा ल्याउनु लागेको छन् यी कम्युनिस्टहरू।
हजुर
यसरी ल्याउने हो भने अब यो लोकतन्त्र धराशायी हुन्छ। अर्को कुरा म हिजो राजा लखडियो, राणा लखडियो, त्योभन्दा पनि ठुला यी महाराज राणा महाराणा भए, कारण देश चाहिँ धर्ममात्मा लए।
हजुर,
गर्नुपर्ने कुरो चाहिँ कृषिमा थियो। यो देशको पहिलो प्राथमिकता कृषि हो। कृषिमा आत्मनिर्भर भई देश आत्मनिर्भर हुन्थ्यो। तिनीहरू त्यो नगरिकन अब हावाजहाज के अरे कारखाना खोल्ने, ऊ के अरे पानी जहाज ल्याउने, रेल ल्याउने भनेर यस्तो चाहिँ विचलन मचाएर आफ्ना मान्छे र आफू चाहिँ लुट गरेर खानतिर मात्र लाए। अब यिनलाई औषधि के हो त? अब यो मरेको घोडालाई चाप भने जस्तो कसले गाली गरेर पनि भएन, विरोध गरेर पनि भएन, केही गरेर पनि मान्दैन, नचारेर छन्, लाज नलागेर छन्। अब के भन्नु यस्ता बदमासहरूलाई, के गर्ने?
हस् हस्, यहाँको गुनासो हामीले पक्कै पनि राख्यौँ र तपाईँले जुन कुरा उठाउनु भएको छ त्यो सम्बन्धित निकायको पनि ध्यान जाओस्, हामी यही भन्न चाहन्छौँ। तपाईँले जुन गुनासो प्रस्तुत गर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। अब हामी अर्को विषयका कुरा गरौँ। राजधानीमा पानीको व्यापारमा मनोमानी चलिरहेको छ। बोतलको पानी होस् वा जारको पानी अथवा ट्याङ्करको पानी किन नहोस्, सबै पानी उद्योगले बदमासी गरिरहेका छन्। चाडपर्व नजिकिँदै गर्दा उनीहरूको अनुगमन केवल सेटिङमा चल्छ भन्दा फरक पर्दैन। काठमाडौँको मूलपानी क्षेत्रमा ओसियन ड्रिङ्किङ वाटर उद्योगले एक्वा स्टिम र ओसियन नामका दुई ब्रान्डका पानी उत्पादन गर्दै बजारमा बिक्री गरिरहेको छ। उद्योगमा के के देखिए त हेरौँ यो विशेष रिपोर्ट।
मेलम्ची पछाडि धकेलिँदै गर्दा पानी अभावलाई मौका छोपेर कमाउनेहरू उपत्यकामा सलबलाइरहेका छन्। बेला मौकामा अनुगमन पनि हुन्छ, तर सुधार कहिल्यै देखिँदैन। उद्योगी र अनुगमनकर्ताको लुकामारीमा पानीमाथि हुँदै आएको गम्भीर झेलबारेको तथ्य खोज्न हाम्रो टिम काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका स्थित मूलपानी क्षेत्रमा पुगेको छ। मूलपानी स्थित ओसियन ड्रिङ्किङ वाटर उद्योग परिसरको दृश्य एकपटक हेर्नुहोस्।
जस्तै यो प्लान्टलाई
मलाई उद्योग वरिपरि सरसफाइ हुनुपर्छ भनेर तपाईँले भन्नुभएको छ। अब यो जमिया समिया खोइ के हो थाहा भने पऱ्यो नि सर।
नै, जस्तै ब्याकवास गर्दाखेरि पानी यतैबाट बग्छ, यही पाइप हो।
त्यही त यो सफा गर्नु छ, बियरको बोतल, यो त उद्योग हो नि, उद्योग होइन, उद्योग परिसर हो नि त यो त।
केटा
यहाँ जो पायो त्यो छिर्न मिल्दैन। अहिले म पनि त तपाईँसँग किन हिँडेको छु, एक्लै आएर मैले पनि छिर्न सक्थेँ नि त होइन, तर मैले पनि अनुमति लिनु पऱ्यो, तपाईँसँग सहकार्य गर्नु पऱ्यो।
होइन, त्यसमा केही छैन, मैले एकै शब्द भनिहालेँ नि, भएका सानातिना कमजोरीहरू म सुधार्छु। लोड भएर राखिदिएन, लोड त उता
यो उद्योगले एक्वा स्टिम र ओसियन नामक दुई ब्रान्डका पानी उत्पादन गर्दै बजारमा बिक्री गरिरहेको छ। पानी सबैभन्दा बढी रोगको जोखिम बढाउने कारक हो। तर यो उद्योगमा हामी पुग्दा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको मापदण्ड पुरा नभएको प्रश्न देखिन्थ्यो। उद्योगको मुटु मानिने प्लान्टमा जताततै चुहावट नै चुहावट। प्लान्ट लिकेज भएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको ल्याबले के भन्छ, लिकेज प्लान्टको पानी खानु हुँदैन हो कि होइन?
आउनु
कि म फोन गरेर सोधौँ विज्ञलाई?
होइन, पर्दैन।
सोध्नु।
जुन कुरा हेर्नु, जुन कुरा हामी गल्ती सेट गर्नु
प्लान्ट सबभन्दा तपाईँको यो मुटु हो पानीको, यहाँबाट फिल्टरिङदेखि लिएर खाने पानी जाने ठाउँसम्मको अवस्था हो होइन। तपाईँको प्लान्ट लिकेज तपाईँ आफै हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्। प्राविधिक रिपोर्टले प्लान्ट लिकेज र आरओ अर्थात् मुख्य फिल्टर प्लान्ट हुँदै पानी भर्ने ठाउँसम्म पुर्याएको पाइपमा चुहावट भएको पानी उपभोग गर्न जोखिम हुने भनेको छ। यस्तो पानी उद्योगबाट उत्पादित पानीमा रोगका जीवाणु हुँदैनन् भनेर विश्वास गर्ने आधार के? यति मात्रै होइन, मुहान नै दूषित रहेको यो उद्योगले पानी भण्डारण गर्ने ट्याङ्कीमा लेउ र किरा सहजै देख्न सकिन्छ।
होइन, यो त्यो आइरन वाला किन त्यसपछि त्योबाट सिधै आएको पानी
सिधै आएको पानी होइन, तर ट्याङ्की त सफा हुनु पऱ्यो नि।
एकदम।
त्यो जति सफा भयो तपाईँको यो उद्योग होइन,
अब नगर्ने भइहाल्छ, यो काटेको फेरि 10-15 दिनमा प्लान्ट
यो सफा गर्नु।
न त एडजस्ट है। अब यो गर्दै नगरेको भए यस्तो पो हुन्थ्यो त।
ट्याङ्की फोहोर, प्लान्ट लिकेज, जारमा भर्दा कम्पनीको स्टिकर नै नटाँस्ने यहाँका उद्योगले उत्पादन र खपत मितिमा समेत जेल गरेर उपभोक्ता स्वास्थ्यमाथि गम्भीर खेलवाड गरिरहेका छन्। 22 तारिकको थियो यो स्टिकर, 22 तारिकको डेटमा यहाँ यति बेला यो जुलाई 29 तारिकको लेबलिङ गरिरहेछ। यो 29 तारिकको जुलाईको चाहिँ लेबलिङ गरेर बजारमा पठाइँदैछ। यो वाणिज्य, यसै गरी खाद्य प्रवृत्ति र आम उपभोक्ता अधिकार कर्मीलाई भन्छौँ कि तपाईँहरूको अनुगमन सेटिङमा हुन्छ होला, तर हामी जे देख्छौँ त्यो देखाउँछौँ। गल्ती भएको छ अघि त्रुटि हो
हो, त्यो गल्ती नै हो। होइन, यहाँ भाइहरूले चाहिँ गल्ती गरिदिएको, त्यो सच्याएको डेट लगाउनु पर्ने हो।
यो, अब सच्याउनुहुन्छ नि।
त्यो नसच्याउने भयो, नलगाउने भए त किन लगाउँथ्यो र? यो लगाउनु पर्ने नयाँ डेट, त्यो मिस्टेकले गर्दा यिनीहरूलाई नयाँ र पुरानो त्यति थाहा नहुन, यो त्यही लेभलको व्यवसाय हो होइन, त्यसमा चाहिँ पुरानो डेट लगाइदिएको। जस्तो बजारबाट बटुल्दाखेरि एउटा अरू स्टिकरको पनि हुन्छ।
पानी संवेदनशील पदार्थ, तर यही पानीमाथि कमाउने नाममा चल्दै आएको मनोमानीमाथि राज्य किन सधैँ बेखबर? हुन त बेला मौकामा यस्ता पानी उद्योग अनुगमन नियमनसँगै कारवाहीको दायरामा पनि पर्ने गरेका छन्, तर सुधारभन्दा पनि कारवाहीको फुकुवा आर्थिक लेनदेनमा मिल्ने गरेको छ। म यहीँबाट आग्रह गर्छु खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र वाणिज्य तथा आपूर्ति र यसै गरी उपभोक्ता अधिकार कर्मीहरूलाई, तपाईँहरूलाई फुर्सद छैन भने तपाईँहरू दसैँमा मात्रै अनुगमन गर्न आउनुहोस्, खर्च लिनुहोस्, जानुहोस्, तर आम सर्वसाधारणले तिरेको करको चाहिँ तपाईँले चाहिँ करको चाहिँ तलब खाएर भत्ता खाएर चाहिँ यो काम गर्नुभएको छ भने कृपया यस्तो यो अवस्था चाहिँ हामी हेर्न सक्दैनौँ उद्योग। काठमाडौँका विभिन्न पानी उद्योगमा देखिने यी र यस्ता दृश्य हेर्दा लाग्छ देशमा सरकार नै छैन। यदि छ भने यसरी आम उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड गरिरहँदा किन अनुगमन हुँदैन? अनुगमन भए पनि आवश्यक निर्देशन र मापदण्ड पुरा नगर्दा किन उद्योग खुल्छन्? पानी अभावको मौका छोपेर मापदण्ड लत्याएर कमाउनेलाई नियमन र अनुगमन गर्ने सरकारी निकायले कारबाहीको दायरामा ल्याउने कि साथ दिने? उपभोक्ता जवाब खोजिरहेका छन्। यसरी रोगको जोखिम बढाउन सक्ने पानीमाथि जालजेल गर्नेहरू र उद्योगीसँग साँठगाँठ चलाउने अनुगमनकर्तामाथि हाम्रो निरन्तर निगरानी रहिरहनेछ।
उपभोक्ता अधिकार र उद्योगीले गर्दै आएको मनोमानीमाथि निगरानी बढाउने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँग हामीले बजारमा बढ्दै गरेको व्यथिति र उपभोक्तामाथि भइरहेको अन्यायबारे जानकारी मागेका छौँ। अब क्रममा सोही विभागका अनुगमन शाखा प्रमुख किशोर खत्रीसँग गरिएको संवाद यो हेरौँ।
बजारमा पछिल्लो एक महिनामा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले कति अनुगमन गरेको छ तपाईँलाई याद छ? छालाखाला
अहिले हामीले हप्तामा दैनिक जस्तो गर्न यो चाडबाड आएको हुनाले तर रेगुलर चाहिँ हामी हप्तामा 2 दिन गरिरहेको छौँ। जस्तो आज पनि पठाउने कार्यक्रम छ, हिजो पनि जानुभएको साथीहरू र यहाँको काठमाडौँ डिभिजन कार्यालय लगायत यहाँ विभाग चाहिँ संयुक्त रूपमा गइरहेछ।
कुन कुन क्षेत्रको अहिले अनुगमनलाई प्राथमिकता दिनुभएको छ तपाईँहरूले?
अहिले खास गरी यो अलिक सेन्सिटिभ फुड आइटम जस्तो पानी, दुध अनि तेलहरू र मिठाई।
तपाईँले प्राइम टाइम्स टेलिभिजन कतिको हेर्नुहुन्छ?
मैले टेलिभिजन त्यति हेर्नु पाएको छैन।
हेर्नुहुन्न है। तपाईँहरूको कामलाई सहजीकरण हामीले गरेका छौँ, तर तपाईँहरूप्रति एउटा आरोप छ, 2000मा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका अनुगमनकर्तालाई 2000मा हामी किन्छौँ भनेको भिडियो रेकर्ड हामीसँग छ र केही कर्मचारीको नाम पनि छ।
खै यो चाहिँ अब तपाईँबाट अहिले मैले सुने त्यो त्यस्तो जानकारी तपाईँहरूसँग नै अब हामी सम्बन्धित हामीभन्दा माथिल्लो निकाय अथवा हामीमा चाहिँ ल्याउनु भएको भए राम्रै हुन्थ्यो, अब कारबाही पनि हुन्थ्यो त्यो यदि प्रमाणसहित छ भने।
अनुगमन भइरहेछ तर जुन हिसाबले हुनुपर्ने हो त्यो सन्तुष्ट तपाईँ हुनुहुन्न।
त्यो त हामी पनि अब आफ्नो काममा
हुन त वाणिज्यको त 3 जनाले मात्रै देशैभरि अनुगमन गरिरहनु भएको छ कि अरे होइन, यहाँ कतिजना हुनुहुन्छ?
यस्तो छ, हामी पनि सन्तुष्ट छैनौँ, हामीले पनि भने जति गर्न सकेका छैनौँ, त्यो हामीले स्वीकार्नै पर्छ। के कारणले भने एउटा जनशक्ति हामीसँग स्रोत साधनको पनि जहिले अभावै हुन्छ, किनभने त्यसलाई नै हामी परिचालन गर्ने हो होइन, त्यसलाई परिचालन म्याक्सिमम् गर्ने हो। तर अझै पनि हामीले अनुगमनका लागि जनशक्ति अझै चाहियो।
आम उपभोक्ताले खाद्य र प्रवृत्तिका व्यक्तित्वहरूले अनुगमन गर्ने जो व्यक्तित्वहरू हुनुहुन्छ, नियमनकारी निकाय छ, जिल्ला प्रशासन कार्यालयको मातहतको चाहिँ अनुगमन निकाय छ, सबै शून्य छ, जहाँ चाहिँ सेटिङ छ तपाईँहरूले कम्तीमा खिचेर त देखाइदिनुहोस् न। भनिसकेपछि धेरै त भन्दिनँ, 8-10 वटा पानी उद्योग र 1-2 वटा चाउमिन सस उद्योगमा हामीले स्ट्रिङ अपरेसन गरेका छौँ। त्यो स्ट्रिङ अपरेसनको भिजुअलसहित ती उद्योगको नाम दियो भने तपाईँहरूको टिमले यो एक हप्तामा अनुगमन गर्छ।
म यहाँलाई के विश्वास दिलाउन चाहन्छु, अहिले पनि हामीलाई कैयौँ उपभोक्ताबाट उजुरी छन्। मैले एउटा उजुरीको फाइलै मेन्टेन गरेको छु। अहिले पनि साथीहरू अस्ति अस्ति उजुरी भएको गुनासो भएको ठाउँमा हामीले पहिलो प्राथमिकता त्यसलाई हामी भर्सक आजको आजै नभए भोलि विथिन 3 डेजमा चाहिँ हामी उजुरी चाहिँ समाधान गर्छौँ। त्यो हाम्रो उनै छ, हाम्रो वर्क प्लानै छ। अब कुरा रह्यो तपाईँहरूको मिडियाको, मिडियाहरूले पनि हामीलाई यसरी घचघच्याइदिनु भयो, हामीलाई जानकारी दिनुभयो, इभन लेख्नुभयो, एउटा चाहिँ ब्यालेन्स रूपले चाहिँ हामीलाई काम राम्रो गर्नुपर्छ भन्नुभयो भने त्यसको पोजिटिभ प्रेसर हो, हामीले त्यसलाई चाहिँ नेगेटिभली लिँदैनौँ। त्यसको आधारमा पनि हामीले अनुगमन जस्तो पत्रिकामा निक्लेको आधारमा पनि हामीले गरेका छौँ। तपाईँहरूले त्यसरी जानकारी दिनुभयो भने त झन् गर्ने नै कुरा छँदैछ।
पानी र खाद्य जस्तो चिजमा चाहिँ अलिकति तपाईँहरूको नजर नपुग्या हो या तपाईँहरू अनुगमन गर्न गए पनि फेरि त्यसको 2-4 दिनपछि व्यवसायको नियत बानी त्यही नै भयो होइन, यो सधैँको नियमित प्रक्रिया जस्तो भयो क्या।
अब म यहाँलाई के भन्न चाहन्छु भने अनुगमन हुँदै नभएको होइन, भएको हो, तर अझै पनि अनुभूति हुने गरी अझै पनि हामीले सोचे जस्तो प्रभावकारी ढङ्गले अलिक गर्न नसकेको चाहिँ पक्कै होला, तर हुँदै नभएको होइन। जस्तो गत साल पनि हामीसँग यही विभागबाट चाहिँ हामीलाई 18वटा मुद्दा छन्, देशभरि गएर हामीसँग चाहिँ लगभग 164-65 मुद्दाहरू छन्, जो चाहिँ खाद्यले चाहिँ अब उल्लेखनीय रूपमा प्रगति गरेको हामी भन्छौँ। किनभने त्यो मुद्दा हाल्नु भनेको हामीले कारवाहीमा लानुभयो। जस्तो पानी, त्यसमा पानी उद्योग धेरै छन्, दुधहरू धेरै छन्, किनभने मिठाई पसलहरू छन्, नभएको चाहिँ होइन। तर आम पब्लिकले सोचे जस्तो एकदमै उल्लेखनीय रूपमा हामीले पनि गर्न पाए चाहिँ राम्रै हुन्थ्यो, किनभने प्रभावकारी चाहिँ अझै होस् भन्ने त हाम्रो तपाईँहरूको सबैकै चाहना हो। हामीले जुन रूपमा अझै गर्न सक्नु पर्थ्यो त्यो चाहिँ हामीले अझै कोसिस गर्नुपर्ने ठाउँ त छ, किनभने निरन्तर रूपमा कोही पनि आत्मसन्तुष्टि दिने ठाउँ नपुगुन्जेलसम्म हामीले पनि प्रयास गर्नैपर्छ। तर अब के के कुराहरू गर्दै जाँदाखेरि कुनै सानातिना त्रुटि हुन सक्छन्, मान्छे अपुग हुनसक्छ, भनेको बित्तिकै ठ्याक्कै नगरेको हुनसक्छ। ती कुराहरू त हामीले करेक्सन गर्दै गर्ने कोसिसै गरेका छौँ। र अहिले हामीले चाहिँ मन्थली सेड्युल बनाएर महिनामा दुई पटक हप्तामा 2-3 पटक चाहिँ कम्पलसरी गरिरहेछौँ। र वाणिज्यबाट पनि भएको छ र आफ्नो क्षेत्रबाट र संयुक्त रूपमा पनि भएको छ।
वाणिज्यमा त 3 जनाले गर्नुभएको छ देशैभरि, अब कसरी गर्नुभएको छ?
अस्ति मात्रै हामीले के अरे जिल्ला प्रशासन कार्यालयसँग बेलुका राति 1 बजीसम्म पनि हामीले अनुगमन गऱ्यौँ उहाँको यो टोलीसँग। यो हामी विभिन्न रेस्टुरेन्ट बारहरूमा चाहिँ खानेकुराको लगायत अन्य दर्ताहरू कवरका कुराहरू होलान्, सबै निकायले मिलेर नगरेको चाहिँ होइन, तर अलिकति हामीले बाहिर पनि ल्याउन नसकेको हो कि
अब तपाईँहरूले भन्दै नभनिकन पुग्नु भएको हो कि या भनेर पुग्नु भएको हो कि या त्यसको
होइन, गरेको कामको चाहिँ हामीले बाहिर ल्याउन नसकेको हो कि भन्दै भनेर त अनुगमनमा जाइँदैन प्रायः, होइन, गइँदैन।
भनेर त गइँदैन। तर एउटा कुरा यसो पनि छ नि, तपाईँको यहाँबाट गाडी निक्लिने बित्तिकै ड्राइभर चालक कोही न कोहीले फोन गरेर उद्योगीलाई भनिदिन्छ अरे भन्ने कुरो पनि छ। तपाईँहरू टेन्सन लिनु पर्दैन सञ्चारकर्मी मित्रहरू, फोन आइपुग्छ आज उद्योगमा छापा मार्नलाई, पहिले जानकारी हुन्छ हामीलाई भनेर व्यवसायले निर्धक्क छाती फुलाएर भनिरहनु भएको छ। हामीलाई खाद्यमा समस्या छैन, वाणिज्यमा समस्या छैन, जिल्ला प्रशासनमा समस्या छैन, घरेलुमा समस्या छैन, कम्पनीमा समस्या छैन, समस्या छ तपाईँहरूको क्यामेरामा समस्या छ भन्नुहुन्छ।
यस्तो हुनसक्छ। अब केही शङ्का गर्ने ठाउँ त तपाईँहरूले राखे जस्तो हामीले नि शङ्का गर्छौँ कहिलेकाहीँ, होइन, किनभने कोहीबाट के हुन्छ। तर यसको मतलब यहाँहरू जाने साथीहरू अहिले तपाईँहरूको वरिपरि हुन्छ, हामीले भोलि जाने मात्रै भन्छौँ, तर कहाँ जाने हामी भन्दैनौँ, कहाँ जाने हामीले भनेको पनि छैनौँ। र हामीलाई वाणिज्यले बोलाउँदा नि उहाँले कहाँ जाने भन्नुहुन्न। इभन हामी अख्तियारसँग पनि 3 पटक गयौँ, उहाँहरूले ठ्याक्कै यतिखेर तपाईँको मान्छे पठाइदिनुहोस् मात्रै भन्नुहुन्छ, कहाँ जाने के जाने हामी पनि सोध्दैनौँ र उहाँहरूले पनि भन्ने कुरा भएन। त्यस्तै हामी भरसक चाहिँ त्यसलाई कायम गर्ने कोसिस गर्छौँ। अब रहेको कुरा कहीँबाट त्यस्तो लिक भएको छैन, अहिलेको जमानामा त्यति सजिलो पनि छैन, कसैले मोबाइलबाट गऱ्यो भने र साँच्चै भोलि चाहिँ त्यसको चाहिँ कुरो आयो भने फोन कल चाहिँ उ गऱ्यो भने त थाहा भइहाल्छ नि।
रोगको जोखिम बढाउन सक्ने पानीमाथि जालझेल गर्नेहरू र उद्योगीसँग लेनदेनसँगै साँठगाँठ चलाउने अनुगमनकर्तामाथि हामीले निरन्तर निगरानी गरिरहेका छौँ। यसबारे थप सामग्री आगामी श्रृङ्खलामा प्रस्तुत गर्दै जानेछौँ। अब एकैछिन विश्रामपछि काठमाडौँ महानगरपालिकाको वडा कार्यालयमा गरिएको खबर अनुगमन फलोअपसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी काठमाडौँ महानगरपालिकाको अन्तर्गत भीमसेन गोलामा रहेको वडा नम्बर 31 को कार्यालयमा पुगेका छौँ। कर्मचारीको उपस्थिति, सेवा प्रवाहबारेको स्थलगत खबर अनुगमन अबका क्रममा।
नमस्कार, यहाँहरूलाई इजलास छड्केमा स्वागत छ। हामी यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को वडा कार्यालयमा आइपुगेका छौँ, तर बाहिरको बोर्डमा कामपा 34 वडा कार्यालय भनिएको छ। हामी एक महिना अगाडि आउँदा यो वडा कार्यालयले यो बोर्ड सच्याउने प्रतिबद्धता जाहेर गरेको थियो, तर यति बेला पनि उस्तै छ। यहाँको बारेमा केही गुनासो आइसकेपछि केही झमेला छ, केही ढिलाइ हुन्छ काम सेवा लिनको लागि निम्ति भन्ने गुनासो आइसकेपछि हामी के छ यसको वास्तविकता भन्ने बुझ्न यही वडा कार्यालयमा आइपुगेका छौँ। यति बेला हाम्रो घडीमा 11:15 गएको छ। के छ वास्तविकता, कर्मचारी भेटिन्छन् या भेटिनन्, हामी कार्यालयबाट यहाँलाई देखाउनेछौँ। कतिको सहज छ यहाँबाट सेवा प्रवाह चाहिँ, कर्मचारीको उपस्थिति कस्तो पाउनु भएको छ?
घर बाल करदेखि लिएर सबै धेरै करहरू यहीँ वडामा नै जिम्मा दिएको हुनाले यहाँ अलिकति त्यो पुरानै कर्मचारीले कामहरू गर्दाखेरि अलिकति कर्मचारीहरू अझै अभाव हो कि जस्तो त्यस्तो देखिरहेको छ।
भनेपछि समयमा काम भएन,
भिडभाड एकदम भइरहेछ, समयमा अलिकति काम भएको छैन, किन भन्दा भिडभाडै बढी छ, कर्मचारीकै अलिकति अभाव हो कि भनेर उहाँहरूले के भन्नुहुन्छ भन्दा ल 1 दिन 2 दिनपछि आउनुहोस् है अथवा 3 दिनपछि आउनुहोस् है भन्ने त्यस्तो खालको छ। किन त्यस्तो भन्नुभयो भन्दाखेरि अरू स्वार्थ त मैले त्यस्तो देखिनँ उहाँहरूप्रति, तर भिडभाड भएकोले नै त्यही हो, अरू केही पनि स्वार्थ छैन, त्यस्तो छैन। उहाँहरूले काम गर्दाखेरि हामीलाई केही आशा यसो हुन्छ नि,
भनेपछि केही सेवाग्राहीलाई भोलि आउनुहोस्, आज अलि भिडभाड छ, तपाईँको सबै मिलाउन पर्सि आउनुहोस् भनेर पठाउँदा चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ
छैन छैन त्यस्तो होइन। उहाँहरूले फेरि बोलाउनुहुन्छ, बोलाएको समयमा गर्नुभएको छ, किन भन्दा एकदम भिडै भएर।
त्यही त, केही सेवा कर्मचारी कोही आउनु भएको छैन।
उता हुनुहुन्छ, यता दौडिरहनु भएको छ।
हजुर,
खै यता कता जानुभएको छ?
के को लागि आउनुभयो तपाईँ?
मैले एउटा कम्पनी दर्ताको लागि
हो, कति सजिलो छ कि गाह्रो छ यहाँ?
भर्खरै आउँदैछु।
कर्मचारी आइपुगेका छैनन्।
अनि यो त व्यस्त हुनुहुन्छ है।
व्यस्त सेवा लिन आउनुभएको?
हजुर हजुर।
कोही हुनुहुन्न यहाँ?
यहाँ त खै कोही पनि छैन। म पनि यहाँ फर्महरू आफै पो झिक्नुपर्ने भइरहेछ त, हेर्नु कोही पनि छैन, स्टाफहरू कोही पनि छैन।
हो,
हेर्नुहोस्
भनेपछि कर्मचारी समयमा यहाँ चाहिँ आउँदैन रहेछन्।
खै अब आउने भए त आइहाल्थ्यो नि, कति भयो टाइम हेर्नु,
यहाँ कागजपत्र यत्रतत्र छ, यहाँ कर्मचारी हुनुपर्ने हो।
10 बजेर हेर्नुहोस् 11:25 भयो।
11 बजेर 18 गइसक्यो, तर यहाँ यो शाखामा हामीले कर्मचारी देखिरहेका छैनौँ।
हजुर हजुर।
तपाईँ कर्मचारी
ल माथि वडा अध्यक्षका जाउँ।
वडा अध्यक्षमा जाने,
म हिजो पनि आएको थिएँ। हिजो चाहिँ उहाँहरू ट्रेनिङ रहेछ र जानुभएको भन्नुभयो। आज आउँदा चाहिँ मैले टाइममै भेटेको छु। म 10:30मा आएँ। 10:30मा आएर अहिले मेरो तपाईँको 11:20 हुँदा म लगभग लगभग जाने स्थितिमा छु।
कतिवटा काम गर्नुभयो आज?
म कहाँ आएको कति 5-6 वटा आइसक्यो।
6वटा काम गर्नुभयो। भनेपछि 10 बजेदेखि तपाईँ यहीँ हुनुहुन्छ।
व्यवसायहरू पनि आइसक्यो। यहीँ 10 भन्दा अगाडिदेखि नै छु, 9:45देखि नै छु। पानी लिन गएको देखिराख्नु भएको छ।
थुप्रै सेवाग्राही हुनुहुन्छ, काम पनि भइरहेको छ। तपाईँ सेवा लिन आउनुभएको, कतिको सहज छ यहाँबाट सेवा लिनको लागि?
हस् हजुर, म सेवा लिएँ। सहज छ। अब कागजहरू आउने त अब मान्छेको चाप अनुसारको हुन्छ।
आउने बित्तिकै भटाभट काम हुन्छ।
अब चाप धेरै हुँदा त कुर्न चाहिँ यसरी परिहाल्यो होइन। जस्तो त्यहाँ गऱ्यौँ, अब भाउचरहरू फारमहरू भरेर यता आइसकेपछि सहज छ, त्यस्तो कुनै पनि छैन।
के को लागि आउनुभएको?
यो व्यवसाय कर र घर भाउ करको लागि।
तिर्नुभयो 15-20 मिनटमै।
हजुर, अँ,
सहज सेवा रहेछ, स्थानीय सरकार आयो, सहज।
सहजै भनौँ, कम मान्छे छ त्यही भएर होला सायद।
के को लागि आउनुभयो?
यो घरको जुन छ नि कर तिर्नलाई।
कतिको सजिलो छ यहाँ छिरेको? कति समयमा काम हुन्छ?
अहिले थाहा भएन, अहिले भर्खर आउँदैछु। हिजो अस्ति आएको थियो, केही डकुमेन्ट पुगेन, अब डकुमेन्ट लिएर आएछु।
भर्खर आउनुभएको। हजुर,
कतिको ढिलो हुन्छ कतिको चाँडो हुन्छ थाहा भएन अहिले।
2-4 दिन चाहिँ धाउनुपर्छ।
अब त्यस्तै होला।
काम भयो तपाईँको?
हुँदैछ।
के को लागि आउनुभयो?
म यो वडामा मेरो पसल भएको हुनाले वडामा कर तिर्नको लागि र पसल बेचेर अहिले नामसारी गर्नको लागि आज काम भइरहेछ।
हो, कति दिन जति लाग्दो रहेछ यो काम गर्न?
नै म त भर्खरै आएको, भइरहेछ काम।
भइरहेछ।
खासै त्यस्तो टेन्सन जस्तो लागिरहेको छैन।
गुनासो तथा सुझाव पेटिका, यसको बारेमा अगाडि पनि हामीले भनेका थियौँ, यो त्यति सहज भएन गुनासो हाल्न, यसलाई सुधार गर्नुपर्छ भनेर, तर त्यो पाएका छैनौँ। कोठा नम्बर 3 राखिएको छ, के काम गर्ने भन्ने त्यति खुलाएको छैन। व्यस्त हुनुहुन्छ है तपाईँ?
ए दाइ अस्ति भएको थियो।
कर्मचारी कि जनप्रतिनिधि?
म कर्मचारी त
कसरी चिन्ने तपाईँलाई?
कसरी अब कसरी भन्ने, अब आज शुक्रबार हो नि, आज शुक्रबार हो दाजु,
कार्यालय पोसाक पनि छैन। ल कार्ड त लाउनु पर्ला नि तपाईँ कर्मचारी भनेर पहिचान दिनु।
लाउनुपर्छ दाइ भन्नुहोस् त एकछिन है।
हुन्छ, ठिक छ, तपाईँ काममा व्यस्त हुनुहुन्छ, हामी यो गर्दैनौँ। परिचय पत्र लाउनु पर्दैन?
पर्छ।
खोइ त लाउनु भएको छैन।
आज चाहिँ शुक्रबार भनेर नलाएको।
शुक्रबार चाहिँ लाउनु होला, अघि पछि लाउनुहुन्छ।
अरू अघि पछि चाहिँ लाइन्छ, तर हाम्रो चाहिँ हामी चाहिँ अलि फिल्डमा जाने भएर पनि परिचय पत्र चाहिँ अनिवार्य छैन।
हामी अघि पछि कुनै समय आयौँ भने तपाईँहरू भेट्ने अलि व्यवस्थित हुनु पर्यो। यो सूचना पार्टी भनेका थियौँ, यो चाहिँ छरपष्ट छ। सानो सानो कुरामा पनि यो वडा कार्यालयले चासो नदिएको जस्तो देखिन्छ। नारायण प्रसाद भण्डारी वडा अध्यक्ष भनेको छ, उहाँ भित्र हुनुहुन्छ, बोर्डमा भित्र राखिएको छ। यहाँ केही सेवाग्राही पनि हुनुहुन्छ। के को लागि आउनुभयो हजुर?
म मेरो यो घरको त्यो करहरू तिर्नुको लागि।
कर तिर्न आउनुभएको। कतिको सहज छ यहाँ सेवा?
ठिकै छ, सहज छ, सहज छ, एकदम राम्रो छ।
सहज छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
बाहिर गेटमा चाहिँ 34 छ, अनि भित्र छिरेपछि चाहिँ 31 छ। 34 भनेर बुझ्ने कि 31 भनेर बुझ्ने?
यो 31 हो, वडा नै 31 हो त के 34 भनेर बुझ्नु?
हामी एक महिना अगाडि आउँदा सच्याउँछौँ त्यो बोर्ड भन्नुभएको थियो नि, कति समय लाग्छ त्यो सच्याउन?
अब यो बोर्ड सच्याउने भनेर हामीले भनिरहेका छौँ, त्यहाँ त्यो मिस्त्रीलाई पनि भनेका छौँ त्यो बनाइदिएन भनेर। अब तुरुन्तै हुन्छ होला यो।
कति वर्ष लाग्छ त? 2 वर्ष त बितायौँ हामी।
अब 2 वर्ष बितायौँ, अब 3 वर्ष हाम्रो बाँकी छ, त्योभन्दा अगाडि नै हुन्छ।
भनेपछि अर्को कार्यकालमा आउनेले चाहिँ कन्फ्युजन दिँदैनन् भन्ने हो।
तपाईँहरू यो विषयमा वास्तवमा धेरै कुरा भन्दा नि अब यो सानातिना कुराले मान्छेलाई झिझोलिराखेको हुन्छ। अब यो झिझोल्ने काम चाहिँ
भनेपछि तपाईँहरू सेवाग्राहीको सेवा गर्न चाहिँ केन्द्रित हुनुहुन्छ, अरू सामान्य विषयमा भन्दा भन्ने कुरो हो।
होइन, सामान्य विषय भन्दा नि सेवाग्राहीहरूलाई अब सेवा दिने त त्यो भइहाल्यो भने अब यस्ता कामहरू पनि बाँकी राख्नुहुन्न, गर्नुपर्छ। अब हामी तुरुन्तै लाउँछौँ त्यसलाई।
जस्तै एउटा गुनासो थियो, कार्यालय समयमा कर्मचारी र जनप्रतिनिधि भेटिएनन् भन्ने, यो चाहिँ आरोप मात्रै हो कि तपाईँहरू समयमै आउनुहुन्छ?
यो चाहिँ वास्तवमा यो मिथ्या नै हो, यो चाहिँ हो। म अब मेरो त अब कार्यक्रम परिरहन्छ, वडा अध्यक्ष त वास्तवमा कार्यालयमा समयमा भेट अनुकूलता मात्र होइन, सबैतिर हेर्नुपर्ने हुन्छ।
अनुकूलता मिलाएर आउने हो।
अब अहिले पनि म एउटा कार्यक्रमबाट आएँ।
एउटा आरोप छ तपाईँहरूमाथि,
भन्नुहोस् न।
एउटा फाइल केही काम गर्न आउँदा 1-2 घन्टापछि आउनुहोस्, पछि आउनुहोस्, भोलि आउनुहोस्, पर्सि आउनुहोस् भनेर टारिन्छ।
हामी कहाँ त्यस्तो छैन।
त्यसमा चाहिँ केही अपेक्षा हो कि भन्ने खालको गुनासो पनि छ सेवाग्राहीको।
होइन होइन होइन, यो हामी कहाँ त्यो चाहिँ म कहाँ आइपुगिसकेपछि तपाईँ यहाँ सेवाग्राहीहरू थुप्रै हुनुहुन्छ,
तपाईँकोमा नआउँदै त्यस्तो हुने सम्भावना चाहिँ
त्यो पनि नहोला जस्तो लाग्छ मलाई त, हुनु पर्दैन त्यस्तो।
कुर्सीमा तौली चाहिँ नराखौँ हटाउँ है भनेर निर्णय नै गरेको छ नि। तर स्थानीय सरकारमा चाहिँ त्यो शासकको एउटा झल्को देखिने गरी हरेक कुर्सीमा चाहिँ तौली झुनिरहेछ। यो सरकारले गरेको निर्णय तपाईँहरूले कार्यान्वयन गर्ने हो कि होइन?
सुरुदेखि पञ्चायतकालदेखि नै यो राख्ने बानी लाग्यो। अब हिजो त्यहीँबाट आएका कर्मचारीले राखिदिए, हामी पनि यहीँ बस्यौँ। अब यो अवस्था चाहिँ वास्तवमा त्यहाँबाट धेरै जति अपेक्षा जनताले गरेको थियो त्यो अनुरूप हुन सकेको छैन। अब यसलाई अगाडि बढाउनुपर्छ भनेर हामी लागिराखेका छौँ। यो तौलिया राख्नु र नराख्नुमा त केही अर्थ छ जस्तो मलाई लाग्दैन।
होइन, सरकारले गरेको निर्णयमै प्रश्न उठे जस्तो भयो भने मात्रै मैले कुरा गरेँ।
यो निर्णय भएको नि मलाई पनि जानकारी रहन्छ। अब निर्णय भएको जानकारी नभएको।
अनि ठिकै छ, यो गुनासो समस्यामा मात्रै नजाउँ। तपाईँहरूलाई काम गर्न चाहिँ स्थानीय सरकार आयो, 3 तहको सरकार, गाउँ गाउँमा सेवा सुविधा दिने भनियो, तर समस्या छ नि तपाईँहरूमै पनि। कानुन बनाउन अरू विभिन्न किसिमका कर्मचारी माग्दा समयमा पाउनु भएको छैन।
अब हरेक विषयमा हरेक ठाउँमा अब यो जनप्रतिनिधिले मात्रै काम गरेर कति सम्भव छ? जनप्रतिनिधिको पनि गुनासाहरू होलान्, समस्या छन्। त्यो समस्यासँग हामी झेलिरहेकै छौँ र यो कर्मचारीको अभाव चाहिँ असाध्यै छ र फेरि ठाउँको पनि अभाव छ। अब हामी पनि अब यो वडा कार्यालय भवन बनाउने भनेर योजनामा लागिराखेका छौँ। यो वडा कार्यालय भवन पनि छैन र अब तपाईँहरू सायद आउनुभयो होला, मोटरसाइकलमा आउनुभयो होला, त्यहाँ बाहिर राखेको छ सडकमा। अहिले महानगरपालिकाको आएर नगर प्रहरीले उठाएर लिएर जान्छ। सेवाग्राहीहरूको त्यही हालत छ। अब यो पार्किङ स्थल पनि छैन। त्यसो भने यस्तो ठाउँमा कार्यालय राखेर धन्न हामीले काम गरिरहेका छौँ र अब सेवाग्राहीहरू यहीँ हुनुहुन्छ, तपाईँ उतापट्टि लगेर सोध्नुहोस् कि हामीले सेवा दिएका छौँ कि छैन।
हस्, तपाईँको त्यो सेवा प्रवाहमा हामी यो गर्दैनौँ, थोरै डिस्टर्ब भयो। हस्, यहाँलाई धन्यवाद।
ल धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, हाम्रो चाहना यति हो, 3 तहको सरकार विस्तार गरिएको छ र भनिएको छ सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याइएको छ र सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याइएको भनिँदै गर्दा समस्या होइन, स्थानीयका सेवाग्राहीका समस्याको समाधान चाहिँ खोजिनुपर्छ। हाम्रो सवाल बस यति हो, कार्यालय समयमा कर्मचारी भेटिनुपर्छ र जनतालाई यो यो सेवा सुविधा दिन्छु, तपाईँहरूको काम गर्छु भनेर निर्वाचन मार्फत चुनिएका उनीहरूको अभिमत पाएका जनप्रतिनिधि ती जनता ती मतदाताप्रति उत्तरदायी हुनैपर्छ। बस हाम्रो सवाल यति हो। आजलाई इजलास छड्केको श्रृङ्खला यति नै। हामी अर्को दिन यहाँहरूले सेवा दिने र यहाँहरूले सेवा लिने कुनै पनि कार्यालयमा आएर फेरि यस्तै खबर अनुगमन गर्ने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्ते।
वडा कार्यालय जनताको सबैभन्दा नजिकको सरकार। कर्मचारी अभाव भएका कर्मचारी पनि परिचय पत्र र पोसाक नहुँदा चिन्नै मुस्किल। गाउँ गाउँमा सारिएको सिंहदरबार जनताको नजरमा बेकामै नहोस्। तपाईँले कुनै समस्या भोग्नुभयो अथवा सरकारी कार्यालयमा झन्झट पाउनुभयो भने खबर गर्नुहोस्। त्यो कार्यालयको हामी तपाईँले खबर गरे अनुसार नै तपाईँको गुनासो के हो सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न गर्नेछौँ। अब पालो जनगुनासोको। बझाङको खप्तर छान्ना गाउँपालिका 3 साउने गाउँको दलित बस्ती पहिरोको जोखिममा परेको छ। जताभावी सडक कटान गरिएपछि स्थानीय 22 घर परिवार त्रसित भएका छन्। बस्तीभन्दा माथि नेपाल सरकारले छान्ना रिङ रोड अवधारणा अन्तर्गत सडक खनेपछि बस्ती नै जोखिममा परेको हो। कति बेला पहिरो आउँछ भन्दै स्थानीय त्रसितमा बसिरहेका छन्। स्थानीयले बझाङ सहकर्मी प्रदीप मलासीसँग गुनासो गरेका छन्। हेरौँ अब उनीहरूको गुनासो अबका क्रममा।
राज्यले विकासका कामहरू र बाटाघाटाहरू बनाउनु त सबैको, तर व्यवस्थित तरिकाले बाटाघाटाहरू बनाए राम्रो हुन्थ्यो। र यो खप्तरखाना गाउँपालिका वडा नम्बर 3 साउने गाउँमा एउटा दमाई बस्ती छ, सानो दलित। हामीहरू एकदमै यो बाटोघाटो र रोडले गर्दा एकदमै जोखिममा छौँ हामी। अब हुने खानेहरूले आफ्नो खेतहरूमा, घरको आँगनमा वालहरू हालिरहेका छन्, ग्याबिनहरू हालिरहेका छन्। त्यही भएर उनीहरूको पक्का छ। हामी त त्यसैमाथि दलित, त्यसैमाथि झनै गरिब, त्यही भएर हाम्रो यो घरको माथि र रोड काटेर हामी एकदमै पीडितमा परेका छौँ र हामीलाई यो सरकारले पनि हामीलाई यो केही हाम्रो यो समस्यालाई मद्दत गर्छन् कि भनेर हामीले आवाज उठाएका छौँ। हाम्रो यो अब यो बर्खाको टाइम छ, हाम्रो माथिबाट भल बगेर अब घरभित्र गइरहेछ। अब गोठमा गोरुहरूलाई पनि बाँध्न अप्ठ्यारो भइरहेछ। हामीहरूलाई राति सुत्दाखेरि पनि चिन्ता लागिरहेछ, माथिबाट पहिरो आउँछ कि कहिले पुरेर यहाँ घरहरू लाग्छ कि भन्ने हामीलाई चिन्ता भइरहेछ।
रोडले हाम्रो घर केही पहिल्यै भत्काइहाल्यो, केही अझ त्यो रोडको माटो आएर हाम्रा गोठ गोरु पनि हाम्रा बाहिर नै छन्। अब हामीलाई यत्र दुःख, अब यो के गर्ने हो, नै ग्यामिन छ नै केही छ।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमी कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964मा सिधा सम्पर्क र janatakoijlas@gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।